धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट स्पष्टीकरण के दिन चाहन्छु भने उहाँहरूले हिजो पेरिस डाँडामा गएर मलाई समय माग्नुभएको थियो। 2 बजे समय ठिक छ, तपाईँहरूले जे समय माग्नुभएको छ त्यो ठिक छ भनेर मैले भनेँ। तर त्यसो भने बेलुका चाहिँ आज यो सदनमा चिकित्सा विधेयक आउँदैछ, तपाईँहरूलाई थाहा छ, जुम्लामा डाक्टर गोविन्द केसीले अनसन गर्नुभएको छ। यी सबै विषयमा चाहिँ सदनमा जानै पर्ने भएको हुनाले मैले 12:30 बजे यो कार्यक्रम, 2 बजेको कार्यक्रम 12:30 बजे ल्याउनका लागि भने उहाँहरूलाई असुविधा पर्नु गएको मलाई राम्रोसित थाहा छ। यसप्रति म क्षमा प्रार्थी छु। नराम्रो त कसैले पनि भन्दैन, होइन? तर मैले यो औपचारिक कुरा गरेको होइन, औपचारिक भाषण गरेको होइन। मलाई वास्तवमै यो मन लाग्यो। मलाई त कहिलेकाहीँ नाचौँ नाचौँ जस्तो पनि लाग्यो। यो स्वर पनि अलि चाहिँ मनछुने खालको, अलि युनिक खालको। हुन त यहाँ सुनिताजी, उहाँलाई थाहा छ, होइन, यो स्वरको बारेमा। अब जति नै हतार भए पनि यहाँ दोहोरीकै चाहिँ प्रसङ्ग त नमिल्ला। उहाँको गीत 2 मिनट ढिला भए पनि सजाय भोग्नु परे भनौँला, तपाईँले गीत गाउनुपर्छ, गीत गाउनुपर्छ। यसपछि आजलाई तपाईँको गीत चाहिँ सुनेरै जाने, झन् ऐतिहासिक बनाउने। किनभने तपाईँहरूले भन्नुभएको छ, ठिकै बुझ्नुभएको छ। अब हामीले गणतन्त्र ल्यायौँ, होइन, ठुलो राजनीतिक उपलब्धि भएको छ, महानतम उपलब्धि। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी, यी सबै महानतम उपलब्धि हो। र त्यसअनुसार हामीले संविधान पनि जारी गऱ्यौँ। संविधान जारी गरेपछि संविधान कार्यान्वयनको सबैभन्दा ठुलो कुरो यो निर्वाचन पनि गऱ्यौँ। अहिले सरकार पनि बनेको छ। र अब यो राष्ट्रिय रूपमा के भएको छ त म धेरै जान चाहन्न, छोटो समय छ। तर तपाईँहरूले भने जस्तो सिन्धुपाल्चोक जिल्लाको लागि चाहिँ म मेरा बाँकी दिनहरू सम्पूर्ण रूपले समर्पित गर्छु। एक सेकेन्ड पनि म व्यक्तिगत काममा अल्झिने छैन र अहिले पनि मैले लागिरहेको छु। म दुईटा कुरामा धेरै लागेको छु। एउटा कुरा चाहिँ तातोपानीको नाका खुलाउनका लागि मेरो चाहिँ त्यो गायत्री मन्त्र जस्तै छ, किनभने त्यो चाहिँ तातोपानी नाका देशकै लागि पनि धेरै महत्त्वपूर्ण हो, धेरै महत्त्वपूर्ण। किनभने करोडौँ राजस्व त्यहाँबाट उठ्छ एक। दोस्रो कुरा भृकुटी त्यहीँबाट जानुभयो, होइन? त्यो त एउटा महान राष्ट्र चिनको मित्रताको एउटा प्रतीक हो नि त। अहिले चिन चाहिँ यति धेरै विकसित भएको छ कि अब कुरा गर्न साध्यै छैन। तपाईँहरू मलाई लाग्छ धेरै जसो जानुभएको होला। र त्यो चाहिँ दिन दुगुना रात चौगुनाको दरले चाहिँ विकास भएको छ। अहिले त विश्व राजनीतिको रङ्गमञ्चमा चाहिँ चिनिया राष्ट्रपति चाहिँ सेन्टर पोइन्टमा हुनुहुन्छ कि। त्यहाँ अस्ति हाम्रा साथीहरू कुरा पनि गर्थे, प्रधानमन्त्रीज्यू चिनको भ्रमणमा जाँदाखेरि यस्ता सरकार प्रमुखहरू त कति दर्जनौँ रे के दिनमै। अनि एकजना साथीले त भन्दै हुन्थ्यो, हामीले हाम्रा कार्यकर्तालाई भेटे जस्तो चिनिया राष्ट्रपतिले त अन्त देशका सरकार प्रमुखहरूलाई भेटे हुँदो रहेछ। हुन पनि चाहिँ उत्तर कोरियाका राष्ट्रपति किम जोङ पहिला डोनाल्ड ट्रम्पलाई भेट्नुभन्दा पहिला पनि सी जिनपिङसित भेट्नुभयो। अनि उहाँलाई अमेरिकाको राष्ट्रपतिलाई भेटेर तुरुन्तै फेरि बेजिङ पुगिहाल्नुभयो हाम्रै प्रधानमन्त्री गएको बेलामा। त्यसकारण यो हाम्रा लागि चाहिँ चिनले विकास गर्नु पनि राम्रै छ, किनभने हामी चिनसित जोडिएका छौँ, अझ हाम्रो जिल्ला जोडिएको छ। त्यसकारण तपाईँहरूले जो आशा गर्नुभएको छ सिन्धुपाल्चोक जिल्लालाई विकास गर्ने कुरा, मैले मेरो बुद्धि, विवेक, योग्यता, क्षमताले भ्याएसम्म सम्पूर्ण रूपमा लाग्नेछु। फेरि प्रकृतिले हाम्रो जिल्लालाई धेरै कुरा दिएको छ। म त भन्छु के छैन, के छ भनेर वर्णन गर्न त मलाई अहिले समय नै छैन। तपाईँहरूलाई थाहा छ, विश्वकै रोमाञ्चकारी राफ्टिङदेखि लिएर, होइन, पानपोखरी, भैरवकुण्ड, होइन, गोसाइकुण्ड आदि इत्यादि के छैन, दुगुनागढी भन्दै जाँदाखेरि चाहिँ 1-2 घन्टा त धेरै महत्त्वपूर्ण ठाउँको नामै लिन लाग्छ। त्यसकारण हाम्रो जिल्ला महान छ। अब पर्यटनको हिसाबले पनि चिन असीमित सम्भावना, यति सम्भावना छ, उति सम्भावना छ भन्ने कुरै छैन। जलस्रोतको हिसाबले पनि, खनिज जडीबुटीको हिसाबले पनि यस्तो महान जिल्ला जहाँ हामी जन्मेका छौँ, जन्मभूमि भनेको धेरै ठुलो कुरो हो। नेपाल हाम्रो मातृभूमि हो, सिन्धुपाल्चोक हाम्रो जन्मभूमि हो।
हामीलाई सिन्धुपाल्चोकले जन्माएको छ। सिन्धुपाल्चोकप्रति हामी के गर्न सक्छौँ? सिन्धुपाल्चोकले के दिन्छ भनेर होइन, सिन्धुपाल्चोकलाई हामी के दिन सक्छौँ? किनभने यो कुनै सिन्धुपाल्चोकमा सीमित हुने कुरा होइन। जसले आफ्नो गाउँलाई माया गर्छ त्यसले आफ्नो क्षेत्रलाई माया गर्छ, जसले आफ्नो क्षेत्रलाई माया गर्छ त्यसले आफ्नो जिल्लालाई माया गर्छ, जसले आफ्नो जिल्लालाई माया गर्छ त्यसले आफ्नो देशलाई माया गर्छ, जसले आफ्नो देशलाई माया गर्छ त्यसले आफ्नो महादेशलाई माया गर्छ, जसले आफ्नो महादेशलाई माया गर्छ सिङ्गो ब्रह्माण्डका लागि ऊ लाग्छ। त्यसकारण यसै गरी उठ्ने कुरा हो। त्यसकारण हामी जन्मेको सिन्धुपाल्चोक, सिन्धुपाल्चोकबाट हामीले सुरुवात गर्नुपर्छ। हो, दुनियाँका धेरै देशहरूमा हामी घुम्न जानुपर्छ, डुल्न जानुपर्छ, पढ्न जानुपर्छ, सिक्न जानुपर्छ। होइन, तपाईँहरू जानुभएको छ सबै साथीहरू। अहिले चर्चा चल्यो, अलि विदेशमा अलि समय बित्छ सुनिताजीको भनेर पनि चल्यो, अरू पनि हामी बिताउँछौँ होला, त्यो जानुपर्छ। किनभने संसारका सबै यी कुराहरूको चाहिँ अनुभव हामीले लिनुपर्छ। अहिले विकास भएको चाहिँ पछिल्लो अब तपाईँहरू सौन्दर्य जगतका चाहिँ सिपाहीहरू हुनुहुन्छ, सौन्दर्य जगतका चाहिँ पारखीहरू हुनुहुन्छ। त्यसकारण त्यसका बारेमा पनि सिक्नुपर्छ, जान्नुपर्छ, जान्नुपर्छ। तर फेरि ती सबै ज्ञान, चेतना, क्षमता सबै हामीले हाम्रो जन्मभूमिमा प्रयोग गर्नुपर्छ। जन्मभूमिभन्दा ठुलो कुरो केही पनि छैन। त्यसकारण फेरि प्रकृतिले यति महानतम उपहार दिएको छ सिन्धुपाल्चोक जिल्लामा, त्यो बयान गर्न साध्यै छैन। जति बयान गरे त्यति राम्रो हुन्छ। र यो विषयवस्तुको हिसाबले पनि अनि यो संयोजनको हिसाबले पनि, सङ्गीतको हिसाबले पनि म धेरै यो भनौँ न गीत सङ्गीतको क्षेत्रको चाहिँ धेरै चाहिँ त्यसका शब्दावली पनि चाहिँ तपाईँहरूको जस्तो मैले प्रयोग गर्न आउँदैन, किनभने म राजनीति शास्त्रको चाहिँ विद्यार्थी हो, राजनीति शास्त्रको एउटा कार्यकर्ता हो, राजनीतिक कार्यकर्ता हो। तर पनि मलाई के लाग्यो त भन्दाखेरि यसले एकपल्ट चाहिँ मेरो हृदय हल्लायो र मेरो जिल्लाप्रति मलाई गर्व लाग्यो। नाच पनि राम्रो लाग्यो, म नाच्नु जान्दिनँ तर पनि जान्ने भए उठेर नाचौँ नाचौँ जस्तो लाग्यो। ताली पड्काउन खोज्दै थिएँ, फेरि भिडियोमा के ताली पड्काउने होइन, त्यो त्यति राम्रो हुँदैन क्या। यो जीवन्त उसमा चाहिँ हुन्छ होइन। अब एकपल्ट सुनेको थियो नि त्यहाँ टिभीमा ताली पड्कायो भनेर, अनि फेरि अरूले पनि ताली पड्कायो भने जस्तै लागेर म रोकिएँ होइन। त्यसकारण म धेरै प्रभावित छु। र अब मैले अन्तिममा भन्ने कुरा के भने, म अहिले मलाई सिन्धुपाल्चोक जिल्लाले धेरै महत्त्वपूर्ण ठाउँमा पुर्याएको छ। म कति सक्छु त्यो भविष्यको कुरा हो। अहिले नै म धेरै यति गर्छु उति गर्छु भनेर त भन्दिनँ, तर मलाई धेरै ठाउँमा धेरै माथि पुर्याएको छ। 64 सालमा म जितेँ, 70 सालमा म जितेँ, अहिले 74 सालमा पनि मैले जितेँ, जनताको अपार माया पाएर। अनि त्यसपछि अहिले इतिहासकै सर्वाधिक शक्तिशाली, यो देशको त शक्तिशाली हो हो, एसियाकै धेरै शक्तिशाली पार्टी, चीन भियतनाम पछिको सबैभन्दा शक्तिशाली पार्टी भनेर चाहिँ भनिन्छ, त्यस्तो कम्युनिस्ट पार्टीको सबैभन्दा माथिल्लो निकाय स्थायी समितिको सदस्य म भएको छु। यो मेरो व्यक्तिगत कुरा होइन, यो कुनै व्यक्तिगत क्षमता योग्यताले मात्रै भएको कुरा होइन, इमान्दारिता हो। म इमान्दारितापूर्वक जनताको लागि खटेँ होइन, तर मलाई पुर्याउने तपाईँहरू नै हो, सबै हो। भेट नभए पनि मलाई लाग्छ तपाईँहरू सबैले म प्रति सद्भाव राख्नुभएको छ, मान्छे असल हो, राम्रो हो भनिदिनु भएको छ। त्यसले गर्दाखेरि नि सिन्धुपाल्चोक क्षेत्रमा एकका जनतालाई गहिरो प्रभाव पर्यो, मलाई भोट दिनुभयो, जिताउनु भयो। त्यसकारण म जिन्दगीभर जनताकै सेवामा समर्पित हुनेछु। मैले भन्ने गरेको छु के भने, मैले जनताको सेवक हुने मौका पाउँछु, सेवा गर्न सकेँ भने जिन्दगीभर पाउँछु भन्ने मैले ठानेको छु भन्ने मैले चुनावको बेलामा भाषण गर्थेँ। अहिले मैले भनिहालेँ, सबभन्दा बढी गायत्री मन्त्र जस्तै चाहिँ यो तातोपानी नाकाको कुरा गरेँ। त्यसपछि अर्को भूकम्प पीडित भनौँ, सिन्धुपाल्चोक जिल्ला त प्रकृतिले नै असाध्यै धेरै चाहिँ हमला बोलेको जिल्ला हो नि, मैले भनिरहनु पर्छ र जुरे पहिरो सम्झिहाल्नुभयो तपाईँहरूले, अनि भूकम्पको कुरै गर्नु परेन। अनि त्यस्तै गरी चाहिँ फेरि यो भोटेकोशीको बाढी पहिरो, अन्त सबै देशका सबै भागहरूभन्दा हाम्रो भूगोल कमजोर हो कि अलि बढी चाहिँ बाढी पहिरो भएको छ, यी सबैमा म लागिरहेको छु र अहिले समय असाध्यै थोरै छ। अब सदन सुरु भएको पनि आधी घन्टा भइसकेको छ, यहाँ मैले चाँडै पुग्नुपर्छ। त्यसपछि मेरो पार्टीको कार्यदलको बैठक पनि छ। तर तपाईँहरूले चाहिँ माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ। विश्वास गरेको हुनाले मलाई ऊर्जा स्टामिना प्राप्त भइरहेको छ। र अन्तिममा म के भन्छु त भन्दाखेरि अब अमृतजी लगायतका साथीहरूले मसित समय लिनुभयो भने म समय प्रदान गर्नेछु, बिहान बेलुका कति बेला हुन्छ। र राज्यको तर्फबाट तपाईँहरूलाई सहयोग गर्ने कुनै कुरा छ भने अब खास गरी योसित सम्बन्धित पर्यटन मन्त्रालय नै हुन्छ होला, हामी त्यहाँबाट नै कोसिस गरौँला। अहिले मैले सोधेँ, कुनै स्थानीय तहबाट चाहिँ कुनै सहयोग भएको छ भने भन्दाखेरि भएको छैन भन्ने कुरा भएको छ। मलाई लाग्छ अब अलिकति स्थापित हाम्रो सुनिताजी जस्तो स्थापितहरूलाई त त्यति गाह्रो नपर्ला, नत्र भने यही क्षेत्रमा लागेर चाहिँ अलिकति सबै व्यवस्थापन गर्न गाह्रै भएको छ होला। त्यसकारण मैले सके जति सहयोग गर्छु। अब यो सङ्गीत क्षेत्र त कस्तो हो भने हामी मान्छेको त कुरै छोडिदिउँ, यो सङ्गीत क्षेत्र।